नेपाल आयल निगम विशुद्ध जुन यसको अब्जेक्टिभ छ त्यो भनेको चाहिँ पेट्रोलियम पदार्थको आयात, भण्डारण र बिक्री वितरण नै हो र मुख्य रूपमा निगमले त्यही काम नै गर्दै आएको छ। र अहिले चाहिँ त्यसपछि हामीले जुन भण्डारणको कामलाई चाहिँ अलिकति तीव्रता दिने र जस्तै हामीले पोखरामा अहिले 10,000 केएलको डिजलको भण्डारण जुन हामीले बनाइसक्यो त्यो अब सञ्चालनमा आइसकेको छ भने अर्को हवाई इन्धन 3600 केएलको चाहिँ हवाई इन्धन बन्ने क्रममा छ। अब 2 देखि 3 महिनाभित्रमा त्यो पनि सञ्चालनमा आउँछ। र अरू जुन दैनिक कामकाज जुन छन् निगमको, जसरी यो त अत्यावश्यक वस्तु भयो, अत्यावश्यक वस्तुमा जुन हामीले कारोबार गरिरहेको छौँ त्यो अत्यावश्यक वस्तुको आयात, भण्डारण र बिक्री वितरण नै मुख्य उद्देश्य भएकोले हामी त्यसैमा फोकस छौँ।
नेपाल आयल निगमलाई चाहिँ अलिकति परम्परागत व्यापारमा लागेको भन्ने आम उपभोक्ताको कहिलेकाहीँ आरोप आउने गर्छ। अनि आयल निगमले चाहिँ पछिल्लो बजार प्रतिस्पर्धात्मक जुन बजार छ त्यसलाई आफूलाई टिकाउनलाई चाहिँ ठ्याक्कै भावी योजना कसरी बनाएर अगाडि बढिरहेको?
अब यस्तो छ यसमा हो ठिकै, हामी जुन उद्देश्य मैले यहाँलाई पहिले नै प्रश्न पारिसकेँ, निगमको उद्देश्य नै त्यही हो, त्यसैको लागि निगम स्थापना भएको हो। र जुन मुख्य उद्देश्य भनेको चाहिँ पेट्रोलियम पदार्थको आयात नै हो। र यो बाहेक हामीले चाहिँ अहिले जस्तै यहाँले देख्नुहुन्छ हामीले पाइपलाइनमा अहिले पहिला चाहिँ ट्याङ्क ट्रकबाट हामीले ढुवानी गरिरहेको थियौँ भने अहिले पाइपलाइन सञ्चालनमा आइसकेको छ। पहिलो दुई देश बिचको पाइपलाइन जुन छ मोतिहारी अमलेखगञ्ज पाइपलाइन त्यो सञ्चालनमा आइसकेको छ। र त्यसमा पनि दुईवटा चरण थियो। पहिलो चरणमा हामीले पाइपलाइनबाट डिजल ल्यायौँ र दोस्रो चरणमा अहिले पेट्रोलको ट्याङ्क बनिसके पश्चात चाहिँ हामीले पाइपलाइनबाट नै पेट्रोलको पनि आयात सुरु गरिसकेका छौँ। त्यस्तै यहाँले हेर्नुहुन्छ भने डिपोहरूलाई, डिपो पहिला चाहिँ म्यानुअल सिस्टमले चल्थ्यो, अमलेखगञ्ज डिपोकै कुरा गर्नुहुन्छ भने म्यानुअल सिस्टममा चलिरहेको थियो भने अहिलेको डिपो चाहिँ जुन 24 बेको नयाँ बे बनेको छ त्यो चाहिँ फुल अटोमेटेड बे बनेको छ। भनेपछि क्रमसँगै हामीले परिवर्तन गर्दै लिएर गइरहेको छौँ र आगामी भविष्यमा पनि हामीले यसलाई जुन हाम्रा डिपोहरू छन् म्यानुअल रूपमा चलिरहेका छन् त्यसलाई पनि हामीले चाहिँ अटोमेटिक रूपमा चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ हामी क्रमशः अगाडि बढ्दैछौँ।
हालै नेपाल र भारतबीच भएको त्यो B2B सम्झौता पनि भएको थियो होइन, त्यो सम्झौता अनुसार अमलेखगञ्ज लोथर पाइपलाइन र सिलगढी झापा पाइपलाइनको निर्माण कार्य चाहिँ के हुँदैछ?
यस्तो छ, यसमा हाम्रो सम्झौता भइसके पश्चात G2G सम्झौता भइसके पश्चात चाहिँ एउटा स्टियरिङ कमिटी गठन भएको थियो, होइन एउटा कमिटी गठन भएको थियो एनओसी र आइओसीको। त्यसले चाहिँ टुङ्गाइसकेपछि B2B सम्झौता सम्पन्न भइसकेको छ र B2B सम्झौता भइसके पश्चात चाहिँ त्यहाँ एउटा स्टियरिङ कमिटी बनेको छ जुन चाहिँ हाम्रो यहाँ डिएमडी मार्केटिङले चाहिँ लिड गर्नुहुन्छ त्यो स्टियरिङ कमिटीलाई भने इन्डियन ओइलको तर्फबाट चाहिँ निरुपम राई जादा जुन कन्ट्री म्यानेजर हुन्छ उहाँले इन्डियन ओइलको साइडबाट लिड गरिराख्नु भएको छ। र दुईटै पाइपलाइन र जुन ग्रिनफिल्ड टर्मिनल बन्ने जुन यो सम्झौतामा छ त्यसको लागि चाहिँ हामीले चितवनको लागि पनि प्रोजेक्ट म्यानेजर तोकिसकेको छौँ भने झापाको लागि पनि प्रोजेक्ट म्यानेजर तोकिसकेको छ। र यसमा चाहिँ अहिले जुन सर्वेको काम थियो, सर्वेको काम झापाको सकिसकेको छ। इन्डियन ओइलको टोली आएर जुन ल्यान्ड डेभलपमेन्ट गर्नुपर्ने, कम्पाउन्डमा लाउनुपर्ने त्यो कामहरूको लागि सर्वे गरेर गइसकेको छ भने चितवनको लागि पनि सर्वे टोली आएर सर्वे गरेर फर्किसकेको छ। र अर्को यहाँलाई जानकारी गराउँ र जुन EIA जुन जङ्गल पर्ने रहेछ त्यहाँ होइन, EIA गराउनु पर्ने रहेछ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ, काम चाहिँ भइ नै रहेको छ। यो कामहरू हामीले टुङ्ग्याइसके पश्चात चाहिँ सँगसँगै उता डिजाइनको काम चाहिँ अगाडि आइओसीमा चाहिँ डिजाइनको काम पनि अगाडि बढिरहेको छ।
जुन यो विमानस्थलको डिपो सार्ने विषयमा चाहिँ जुन आयल निगमले काम गरिरहेको थियो त्यो अहिलेसम्म चाहिँ के के भइरहेछ त्यसको प्रति?
यसो त्यो विषयमा पनि डिपो सार्ने जुन हामीलाई निर्देशन आयो, निर्देशन आइसकेपछि निगम र त्रिभुवन विश्वविद्यालय कन्सल्टेन्सी सेवाबीच चाहिँ डिपिआर तयार गर्ने सम्झौता भएको छ र त्यो डिपिआरको काम चाहिँ अहिले अगाडि बढेको छ।
आयल निगमले चाहिँ सर्लाहीमा ग्यासको पाइपलाइन ल्याउने र त्यसलाई आफ्नै ब्रान्डबाट चाहिँ ग्यास उत्पादन गर्ने योजना थियो नि, त्यो कहाँ पुगेको छ?
त्यो चाहिँ यस्तो छ, हामीले पाइपलाइनको अध्ययन रुट सर्वे चाहिँ भइसकेको छ होइन। त्यसपछिको स्टेप जुन हुन्छ हामीले विभिन्न चरणमा छलफल गर्नुपर्ने त्यो प्रक्रियामै चाहिँ छ। हामीलाई चाहिँ ग्यास पाइपलाइन बनाउने जुन भनौँ न निगमले बनाउनै पर्छ भन्ने जुन छ त्यसको लागि पनि त्यही भएर नै हामीले रुट सर्वे चाहिँ कम्प्लिट भइसकेको छ र त्यसको डिटेल डिपिआर बनाउनको लागि इन्डियन ओइललाई हामीले भनेका छौँ होइन। र यसको चाहिँ जुन अप्पर लेभलमा माथिल्लो निकायमा जुन छलफल हुनुपर्ने, त्यहाँ दुई देशबिचको एउटा जोइन्ट वर्किङ ग्रुप छ, JWG भन्छौँ हामीले, जोइन्ट वर्किङ ग्रुप, जुन चाहिँ नेपालको तर्फबाट वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहसचिवले नेतृत्व गर्नुहुन्छ भने त्यहाँको इन्डियाको चाहिँ पेट्रोलियम एन्ड नेचुरल ग्यासको सहसचिवले नेतृत्व गर्नुहुन्छ। हो, त्यो चरणमा चाहिँ अब छलफल अगाडि बढाउने भन्ने कुरा यहाँ भएको छ।
जुन आयल निगमले चाहिँ देशका विभिन्न स्थानमा एकदमै महत्त्वाकांक्षा बोकेका भौतिक संरचना निर्माणको ती प्रक्रियाहरूलाई अगाडि बढाएको छ, ती योजनाहरू सम्पन्न गर्नलाई चाहिँ ठ्याक्कै निगमले आफ्नो बजेटको अवस्था चाहिँ कसरी राखेको छ? कि समयमै ती योजनाहरू सक्ने गरी निगमसँग पर्याप्त बजेट हो?
यस्तो छ, निगमको आम्दानीको स्रोत भनेको जुन पेट्रोलियम पदार्थबाट हामीले बिक्री वितरण गर्छौँ र त्यसको आउने मुनाफा नै मुख्य स्रोत हो हाम्रो बजेटको, होइन? र हामी नै पेट्रोलियम पदार्थको कारोबार गर्ने भइसकेपछि विगतमा हामीले पनि देखेका छौँ, होइन, भोगेको पनि छौँ, 72को नाकाबन्दी पनि भोग्यौँ, सारा कुरा भोग्यौँ। त्यसपछि नै स्टोरेजको कुरा आयो हामीलाई, किनभने अहिलेको पनि स्टोरेज यहाँले हेर्नुहुन्छ भने कुनै सब देशभरकै हेर्नुहुन्छ भने हप्तादेखि 10 दिनसम्मको पुग्ने स्टोरेज मात्रै छ हामीसँग। भनिसकेपछि कहीँ केही डिस्टर्बेन्स आयो भने त्यसपछि त पेट्रोलियम पदार्थको हाहाकार हुन्छ नै। भनेपछि केही न केही कमसेकम 10-15 दिन किन नहोस्, 20 दिन किन नहोस्, महिना दिन किन नहोस्, केही न केही दिनको लागि पुग्ने यहाँले अहिले पनि सुनिराख्नु भएको छ। विभिन्न भनौँ न ढुवानी व्यवसाय विभिन्नले अब विभिन्न बेला बेलामा चाहिँ उहाँहरूको माग राखेर चाहिँ सरकारलाई घुँडा टेकाउने, आफ्नो माग पूर्ति गर्नको लागि चाहिँ पेट्रोलियम पदार्थको जुन सप्लाई रोकेर चाहिँ आन्दोलनको कार्यक्रमहरू आउँदाखेरि नै एक दिन बजारमा सप्लाई भएन भने त्यसले पनि एकदम ह्याभोक क्रिएट गर्दो रहेछ। किनभने यो दैनिकी आम पब्लिकको दैनिकीसँग जोडिएको कुरा भयो र यसमा चाहिँ केही न केही मात्रामा चाहिँ हामीसँग स्टोरेज चाहिँ हुनैपर्छ। त्यसको लागि पनि निगमले चाहिँ विभिन्न स्थानमा जहाँ चाहिँ अहिले निगमको जग्गाहरू छ त्यो स्थानमा चाहिँ हामीले चाहिँ डिपो निर्माण कामलाई जस्तै पोखराबाट सुरुवात गरेर पोखराको कम्प्लिट भइसकेको छ। त्यस्तै भैरवामा हाम्रो कस्तो थियो भने एयरपोर्टमा चाहिँ डिपो हवाई इन्धन सानो थियो। अब त्यो अन्तर्राष्ट्रिय मापदण्डको एयरपोर्ट बनिसकेपछि हामीले त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय जुन एयरलाइन्सहरूलाई पनि कोपअप गर्ने हिसाबले चाहिँ त्यहाँ 350 KL स्टोरेज क्षमताको चाहिँ हामीले नयाँ हवाई इन्धन डिपो बनायौँ। त्यस्तै अहिले धनगढीमा पनि हामीले हवाई इन्धन चाहिँ त्यहाँको एकदम जीर्ण अवस्थामा छ भनौँ न, त्यहाँ अहिले क्षमता किनभने दिनानुदिन फ्लाइटको सङ्ख्या बढ्दैछ, स्टोरेज त्यहाँको पनि कम छ। भनेपछि धनगढीको लागि पनि हामी अध्ययन कार्य अगाडि बढाएको छौँ। त्यहाँ पनि डिपो थप भन्नाले विस्तार गर्ने करिब करिब 280 केएलसम्मको स्टोरेज र त्यहाँ चाहिने फेसिलिटी चाहिँ हामीले त्यहाँ पनि गर्ने बनेका छौँ। त्यस्तै अहिले प्रदेशगत रूपमा पनि यहाँले हेर्नुहुन्छ भने हरेक प्रदेशमा हेर्नुहोस् केही न केही स्टोरेज छ, कर्णाली बाहेक। कर्णाली प्रदेशमा चाहिँ डिजल पेट्रोलको भण्डारण छैन। हो, त्यहाँ पनि केही न केही भण्डारण होस् भनेर हामीले चाहिँ यसपालिको हाम्रो बजेट नीति कार्यक्रममा पनि छ र त्यो अब चाँडै नै त्यहाँको लागि स्टोरेजको लागि सानो मात्राको भए पनि त्यहाँ चाहिँ स्टोरेज गर्नुपर्छ भन्ने हिसाबले काम चाहिँ अगाडि बढेको छ।
पुरानो जुन नाकाबन्दी हुँदाखेरि आयल निगमसँग स्टोरेज क्षमता कति थियो, त्यस पछाडि निरन्तर स्टोरेज क्षमताको वृद्धिका लागि आयल निगमले काम गर्दा अहिलेको ठ्याक्कै स्टोरेज क्षमता पुगेको चाहिँ कति?
हजुर, त्यो बेलामा चाहिँ 68,000 थियो। 68,000 क्षमता स्टोरेज क्षमता भए पनि हामीले हाम्रो डिपो चाहिँ जहिले पनि फुल अवस्थामा थिएन। किन? हामी ट्याङ्क ट्रकबाट तेल ल्याइरहेका थियौँ, जति ल्याउँथ्यौँ हामीले त्यति हाम्रो बजारमा गइहाल्थ्यो। र यही बर्खाको बेलामा जुन बेलामा चाहिँ डिमान्ड अलिकति कम हुन्छ त्यो बेलाको तेल मात्रै हामीले अलि स्टोरेज गर्न पाउँथ्यौँ। र अहिलेको स्टोरेज हेर्नुहुन्छ भने अहिले 78,000 प्लस जुन अम्लेगन्जमा करिब करिब 20,000 भनेपछि लगभग लगभग 98,000 किलोलिटर चाहिँ हाम्रो स्टोरेज पुगिसकेको छ।
यसले चाहिँ ठ्याक्कै पुनः पनि फेरि अब भलै त्यो दिन त नआउला, यदि नाकाबन्दी भएको खण्डमा चाहिँ त्यो अहिले स्टोरेज भएको आयल निगमको आयलले कति दिन आम उपभोक्तालाई पुग्ने आकलन छ आयल निगमको?
अहिले अब प्रदेशगत हिसाबभन्दा ओभरअलमा हेर्नुहुन्छ भने अहिले पनि 15 देखि 20 दिनलाई पुग्न सक्छ। र हामीले के पनि गर्यौँ भने जुन यहाँले विगतमा हेर्नुभयो भने त्यो बेलामा डिजल र पेट्रोलको खपत लगभग उस्तै उस्तै थियो, होइन? र अहिले बिस्तारै मट्टीतेल होइन पेट्रोल र मट्टीतेलको खपत, अहिले मट्टीतेलको खपत एकदमै न्यून छ, होइन? र हामीसँग भएको जुन पेट्रोलको ट्याङ्कहरू थियो, मट्टीतेलको ट्याङ्कहरू थियो, त्यसलाई चाहिँ हामीले कन्भर्सन गऱ्यौँ, त्यसमा रूपान्तरण, पेट्रोल स्टोरेज गर्नलाई रूपान्तरण गऱ्यौँ त्यसलाई, त्यसमा केही मोडिफिकेसनहरू गरेर। र अहिले हेर्नुहुन्छ भने जस्तै विराटनगरमा पहिला 8वटा ट्याङ्क 500 560 किलोलिटरको मात्रै थियो पेट्रोल स्टोरेज भने अहिले त्यहाँ 2000 किलोलिटर पुगिसकेको छ। किन भन्दाखेरि हामीले मट्टीतेल त कन्ज्युम भएन, मट्टीतेलको ट्याङ्कलाई चाहिँ कन्भर्ट गरेर चाहिँ पेट्रोलको ट्याङ्कमा कन्भर्ट गऱ्यौँ र अहिले 2000 किलोलिटर विराटनगरमा पुगिसकेको छ स्टोरेज। त्यस्तै हामीले पोखरामा पनि कन्भर्ट गऱ्यौँ ट्याङ्क, 760 किलोको ट्याङ्क थियो मट्टीतेलको, त्यसलाई कन्भर्ट गरेर हामीले अहिले पेट्रोल स्टोरेज गरिरहेछौँ। भैरवामा पनि पेट्रोल स्टोरेज गरेर कन्भर्ट गरेर स्टोरेज गरिरहेछौँ। नेपालगञ्जमा पनि कन्भर्ट गरेर हामीले 760को ट्याङ्कमा पेट्रोलको क्यापासिटी बढाएको छौँ। त्यस्तै धनगढीमा पनि ट्याङ्क कन्भर्ट गरेर हामीले पेट्रोलको क्यापासिटी बढाएको छौँ।
आयल निगमले आफ्नो क्षमता वृद्धिदेखि समग्र उपभोक्ताको सहजताका लागि यति धेरै कामहरू गरेको छ। अघिको प्रश्नमा हामी अलिकति पुगेनौँ के भन्ने लाग्यो, ठ्याक्कै बजेटको अवस्था चाहिँ कस्तो छ? यसमा सरकारले आयल निगमलाई सघाउनु पर्ने अवस्था हो कि आयल निगमसँग आन्तरिक स्रोतबाट जुन तपाईँहरूले वृद्धि र विकासका काम गरिरहनु भएको छ त्यसका लागि पूर्णकालीन आयल निगम सक्षम हो के?
यस्तो छ हाम्रो, मैले अघि नै यहाँलाई जानकारी गराएँ, निगमको बजेटको मुख्य स्रोत भनेको जुन पेट्रोलियम पदार्थको बिक्री वितरणबाट हुने मुनाफा नै हो, हैन। र हामीले अहिलेको बजेट बन्दाखेरि पनि हाम्रो जुन हामीले प्रक्षेपण गर्छौँ, प्रक्षेपण गरेर चाहिँ हामीले कसरी गरेका छौँ भने पेट्रोलमा 2 रुपियाँ, डिजलमा 1 रुपियाँ, एलपिजीमा 1 रुपियाँ पनि नाफा नराख्ने, घाटा नाफा बराबरमा राख्दाखेरि पनि हामीसँग एक वर्षलाई पुग्ने बजेट चाहिँ हामी त्यहाँबाट हाम्रो जुन ओभरहेड कस्ट र हाम्रो जुन योजनाहरू छ एक वर्षमा कति काम हुन्छ त्यसलाई पुग्ने बजेट चाहिँ हामी त्यो मुनाफाबाट चाहिँ हामीले आर्जन गर्न सकिरहेको अवस्था छ।
ठिक छ। अन्त्यमा आयल निगमले आम उपभोक्तालाई भन्नुपर्ने हामीले प्रश्नमा छुट्याएको त्यस्तो केही विषय छ?
अब यस्तो म के पनि फेरि पनि भन्न चाहन्छु भने नेपाल आयल निगमको मैले मुख्य काम मैले पहिले नै भनिसकेँ र जुन हाम्रो आम उपभोक्ताले के बुझ्न जरुरी छ भन्दाखेरि हाम्रो मुलुकमा एक थोपा पनि पेट्रोलियम पदार्थ उत्पादन हुँदैन। हामीले 100% चाहिँ आयात गरेर नै ल्याउनुपर्छ र आयात गरेर ल्याएको चिजमा चाहिँ हामीले मूल्य, जुन मूल्य हामीले जहाँबाट खरिद गर्छौँ, खरिद गर्नेदेखि लिएर हाम्रो डिपोसम्म आइपुग्दामा विभिन्न चरण छ। त्यहाँ एउटा चाहिँ इन्डियन ओइललाई पेमेन्ट गर्नुपर्ने हुन्छ, अर्को ढुवानी गरेर ल्याउने ढुवानीकर्तालाई पनि हामीले पेमेन्ट गर्नुपऱ्यो, त्यसपछि कस्टमको आफ्नै छ त्यहाँ जुन राजस्व तिर्नुपर्ने हुन्छ, त्यो सबै गरेर हाम्रो डिपोसम्म आइपुग्दा र हाम्रो डिपोबाट चाहिँ सम्बन्धित पेट्रोलियम व्यवसायीको जुन पम्पहरू छ त्यहाँबाट बिक्री वितरण गर्दाखेरि व्यवसायीलाई पनि त केही न केही त्यहाँ मुनाफा दिनु पर्यो, अनि मात्रै व्यापार गर्ने हो उहाँहरूले। भनिसकेपछि हरेक ठाउँमा चाहिँ कस्ट इन्भल्भ छ। भनेपछि जुन हाम्रो कस्ट प्राइस छ कमसेकम त्योभन्दा तल चाहिँ हाम्रो बिक्री मूल्य चाहिँ नजाओस्, होइन। त्यो चाहिँ म आम उपभोक्तालाई चाहिँ एकदम बुझिदिनलाई चाहिँ म एकदम आग्रह गर्दछु। र अर्को के छ भने हामीले चाहिँ अहिले अटोमेटिक प्राइसिङ पनि हामीले भनौँ न पेट्रोलियम पदार्थमा एलपिजी ग्यास बाहेक चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ अटो प्राइसिङ हामीले लागू गरिसकेको छौँ। जस्तै बढेर आउँदाखेरि जति बढेर आएको हुन्छ हामीले त्यति नै बढाएको छौँ, जति घटेर आएको छ हामीले त्यति पनि नै घटाएको छौँ। भनौँ लेटेस्ट 2 दिन अगाडिको यहाँले हेर्नुभयो भने पेट्रोलमा 50 पैसा बढेर आएको थियो, तर हामीले मूल्यलाई यथावत राख्यौँ। किन? हाम्रो कार्यविधिमा के छ भने 50 पैसासम्म चाहिँ हामीले तलै भ्यालु लिने, 50 पैसाभन्दा माथि छ भने माथिल्लो भ्यालु लिने, होइन। डिजेलको पनि 3 रुपियाँ, डिजेलमा पनि 1 रुपियाँ 97 पैसा घटेर आएको थियो, हामीले 1 रुपियाँ घटायौँ, किनभने राउन्डअपमा गर्नको लागि। त्यही भएर प्राइसिङलाई चाहिँ एकदमै आम उपभोक्ताले चाहिँ निगम एकदम पारदर्शी रूपमा चाहिँ पेट्रोलियम पदार्थको जसरी यहाँले अरू पदार्थको मूल्य हेर्नुहोस् र पेट्रोलियम पदार्थको मूल्य हेर्नुहोस्, यसमा के छ भने हामी एकदम आइओसीमा कतिमा खरिद गऱ्यौँ, ढुवानी बापत कति भुक्तानी गऱ्यौँ, भन्सार कति तिर्यौँ, त्यो सबै हामीले प्रष्ट रूपमा पारदर्शी रूपमा चाहिँ हामीले गर्ने गरेको कारणले चाहिँ निगमले कुनै पनि धेरै मुनाफा राखेर पेट्रोलियम पदार्थको बिक्री वितरण गरेको छैन। यो चाहिँ म आम उपभोक्तालाई बुझिदिन आग्रह गर्छु।